दर्शकवृन्द, अहिले तपाईँ देखिराख्नु भएको छ यो हो महालक्ष्मी नगरपालिकाको सदरमुकाम जितपुर बजार। जितपुर बजारमा अहिले पछिल्लो समयमा मुलुक सङ्घीयतामा गइसकेपछि विशेष गरेर यहाँ यो क्षेत्रको चाहिँ पालिकाको महालक्ष्मी नगरपालिकाको सदरमुकाम बनेको छ। मारे कटहरेदेखि लिएर चानुवा डाँडा गाउँदेखि लिएर मूर्ति ढुङ्गादेखि लिएर यता तल चाहिँ लेगुवादेखि लिएर चानुवा दामरदेखि लिएर माथि सिद्धुवा नजिकै मज्जुवाभन्दा यता र यता चाहिँ हात्तीखर्क माङमाया खोलाभन्दा यताको भागहरू चाहिँ यो जितपुरमा पर्छ। यतातिर रामरिठा बजार लगायत यता चानुवा दामार, यता माथि तपाईँको चाहिँ नि यतातिर चाहिँ चानुवा डाँडा गाउँ मारे कटहरे लगायतका क्षेत्र। यो अर्खौले जितपुर त नजिकै भइगयो, यो सदरमुकाम छ। र पछिल्लो समय द्रुत गतिमा यहाँ विकास निर्माणका योजनाहरू सञ्चालन भइरहेका छन् र 62-63 पछि बनेको मुलुकमा सङ्घीयता स्थापना भएपछि लोकतन्त्र गणतन्त्र आइसकेपछि दोस्रो शासनकाल स्थानीय जनप्रतिनिधि सञ्चालन गरिरहेका, स्थानीय सरकारको रूपमा सञ्चालन गरिरहेका छन्। र अहिले यो महालक्ष्मी नगरको विकासमा विभिन्न पाटोबाट यहाँ सडक, स्वास्थ्य, शिक्षा, खानेपानी, भौतिक पूर्वाधारका विभिन्न पाटोमा यो नगरलाई राम्रो बनाउनका लागि, आधुनिक नगर बनाउनका लागि विभिन्न योजनाहरू सञ्चालन भइरहेका छन्। र विशेष गरेर यहाँ सदन सहरी मार्फत सङ्घीय सरकारको 30 करोडको बजेटमा यहाँ सडकहरू, सहरी सडकहरू बनिरहेका छन् र यहाँ सपिङ कम्प्लेक्सहरू, नयाँ नयाँ व्यापारिक भवनहरू पनि बनिरहेका छन्, विद्यालय भवनहरू बनिरहेका छन्, अस्पतालहरू बनिरहेका छन्। र यो नगरको विकास के कसरी भइरहेको छ भन्ने सन्दर्भमा महालक्ष्मी नगरपालिकाका प्रमुख धुर्ब राईसँग केही कुराकानी पनि गरिएको छ। यो कुराकानीको सार पनि छोटो यहाँ राख्नेछु। धन्यवाद।
उसले हान्दै सक्छ धार्मिक हाल्ने हुनादेखि कसले पैसा दिन्छ र?
अहिले जितपुरमा जुन बनिरहेको जुन अस्पताल छ, यो अस्पतालको निर्माण कार्य कहिलेसम्म सम्पन्न हुने हो, कति बजेटको, यसबारे जानकारी गराइदिनु मेयर साहब।
महालक्ष्मी नगरपालिकामा निर्माणाधीन हाम्रो 10 बेडको हस्पिटल अहिले पनि निर्माणाधीन अवस्थामा छ। यसका विभिन्न कठिनाइहरू छन्। विगतमा यसको ठेक्का लाउँदै गर्दा मन्त्रालयले डिपिआर स्वीकृति गरिदिएको डिपिआरसँग ठ्याक्कै मेल नखाएर यसका प्राविधिक अवस्था अलिक फरक ढङ्गले उभा छन्। यसले सम्बन्धित निकाय हामीले स्वास्थ्य मन्त्रालयबाट पनि यसलाई कसरी गर्ने भनेर एउटा पाटो मिलाएर गरिसकेका छ। अब यो एक वर्षभित्रमा यो सुसम्पन्न हुन्छ। यो हाम्रो 11 करोडमा यो टेन्डर लागेको हो। अहिले तपाईँको 40% काम सुसम्पन्न भएको छ। अब यो एक वर्षभित्रमा सुसम्पन्न भएर नागरिकलाई सहज ढङ्गले त्यहाँबाट सेवा प्रवाह हुन्छ।
सुरु चाहिँ कति वर्ष भयो सुरु भयो,
सुरु त यो
कुन आर्थिक वर्षदेखि हो?
आर्थिक वर्ष 2076-77 देखि सुरु भएको। यसका चाहिँ त्यो बेला कोभिडका कारणले पनि रोकियो। पहिले टेन्डर लागिसकेपछि महालक्ष्मी नगरपालिकाले जग्गा उपलब्ध नभइकन टेन्डर खोल्यो। जग्गा उपलब्ध गराउन 6 महिना जति लाग्यो। जग्गाको व्यवस्थापन गरिसकेपछि कोभिड आयो। कोभिड आइसकेपछि पनि विभिन्न कारणले रोकियो। पछि चाहिँ जुन डिपिआर गरिएको थियो, डिपिआरमा माटोको क्वान्टिटी नहुने अनि हाम्रो पहाडी भूगोलमा जमिनलाई व्यवस्थापन गर्ने माटोको क्वान्टिटी नभइसकेपछि त्यसको पनि भियो गर्नुपर्ने। अनि हाम्रो चाहिँ जुन मन्त्रालयमा डिपिआर स्वीकृति भयो, त्यो डिपिआर स्वीकृतिमा चाहिँ तपाईँको 85 टन डन्डी मात्रै डिपिआरमा भएको, तर त्यसलाई आवश्यक चाहिँ 195 टन डन्डी लाग्ने अनि त्यो डन्डीले काम सुसम्पन्न नहुने भइसकेपछि विभिन्न कारणले यी यस्तै प्राविधिक कारणले यो काम रोकियो।
यो सदन सहरीले सञ्चालन गरिएको जुन विशेष गरेर नगर क्षेत्रका सडकहरू बनाइरहेको छ, यो चाहिँ अब कति बजेटको हो, कहिलेसम्ममा सम्पन्न हुन्छन् र के के पूर्वाधारहरू बन्दैछन्, कति किलोमिटरसम्म चाहिँ काम भइरहेछ जम्मा यो नगर क्षेत्रमा, यो बारे जानकारी गराइदिनु न।
यो सहरी विकास अन्तर्गतको एउटा महालक्ष्मी नगरपालिकाको यो जितपुर बजारलाई व्यवस्थित गर्न भनेर सहरी विकास मन्त्रालयबाट प्राप्त बजेट हो। यो लगभग 30 करोड हाराहारीमा यो टेन्डर प्राप्त गर्नुभएको छ। यो चाहिँ यो क्षेत्रलाई, यो बजारलाई एउटा व्यवस्थित गरेर यहाँका ढल निकास, यहाँका चाहिँ के अरे व्यवसाय गर्ने भवन कम्प्लेक्सहरू पनि बन्ने गरेको यसको छ। बाटो फुटपाथ सहितको बनाउने गरी हाम्रो यो चाहिँ 7 किलोमिटर बाटो यसको सेरीफेरीमा बाटो पिच हुन्छ। अनि एउटा तपाईँको 11वटा सटर भएको एउटा तपाईँको कम्प्लेक्स बन्छ जितपुर बजारको ठ्याक्कै यतापट्टि व्यापारिक कम्प्लेक्समा Shopping complex.
सपिङ कम्प्लेक्स।
अरू यही हिसाबले यसको चाहिँ यो 9 मिटर को बाटो लगभग 7 मिटर बाटो पिच हुन्छ। यो चाहिँ साइडमा फुटपाथ मान्छे आवत जावत गर्ने गरी रेलिङसहित लाएर उ गर्ने हो। अहिले तपाईँको निर्माण व्यवसायले काम गर्दै हुनुहुन्छ। अहिलेसम्मको काम गराई विगतमा हाम्रो विपद लागो, ठुलो झरी लागो, केही संरचनाहरू बनाउँदै गर्दा भत्किए पनि, तर समग्रमा काम सन्तोषजनक अहिलेसम्म भएको कामको प्रगति राम्रो तरिकाले भएको छ, काम राम्रो भएको छ। र अहिलेको कामको ट्रेन्ड हेर्दै गर्दा समयमै यो काम सुसम्पन्न निर्माण व्यवसायले गरेर सम्बन्धित निकायलाई उहाँहरूले जिम्मा दिनुहुन्छ होला जस्तो लाग्छ अहिलेको कामको प्रकृति हेर्दै गर्दा।
कति प्रतिशत जति प्रगति भएको छ अहिले?
अहिले काम 30% जति प्रोग्रेस भयो होला। यहाँको माटो कटिङदेखि लिएर तपाईँको स्ट्रक्चर हाल्ने कुरादेखि लिएर केही ग्राभेल सामान हाल्ने काम भइसकेको छ। अब केही थोरै मात्रै यो स्ट्रक्चरहरू हाल्न बाँकी होला जस्तो लाग्छ मलाई। यतापट्टि यो के अरे भाते खोला भन्छन् अर्खौलीतिर जाने बाटो, त्यहाँ उतापट्टिको काम पनि सुसम्पन्न के अरे पिच गर्नलाई तयारी गर्दै हुनुहुन्छ। यतापट्टि 1 किलोमिटर लाने यता तलसम्म त्यहाँ पनि काम भइराखेको छ।
तल भन्नाले बजारदेखि यता कुन
बजारदेखि यो झाँक्री पार्कसम्म
झाँक्री पार्कसम्म, अनि बजारदेखि उतापट्टिको
उतापट्टि 3300 मिटर छ। त्यो चाहिँ अर्खौलीतिर हाम्रो चाहिँ रातमाटी भन्छन्, अलिपतिर गइसकेपछि बजारदेखि थोरै परतिर गइसकेपछि त्यहाँबाट उँधो जाँदै तल रातमाटीसम्म जान्छ, त्यहाँ 3300 मिटर छ त्यता।
अब यो साइड
अनि यो हस्पिटल लाइनको चाहिँ यहाँ तल हाम्रो भुजेल बस्ती छ एउटा, त्यो बस्तीसम्म पुगिसकेको 7 किलोमिटर यसको सेरीफेरीमा सबै सेक्टर जोड्दा 7 किलोमिटर बाटो यसको पिच हुन्छ।
गरिकन जम्मा 700 मिटर, ए 7 किलोमिटर।
अनि 7 किलोमिटर बाटो सँगसँगै त्यो बाटो सँगसँगै फुटपाथ पनि बन्ने हुन्छ। अनि सँगसँगै 11वटा सटर भएका दुई तले हाम्रो ठ्याक्कै जितपुर बजारको चोकमा यतापट्टि उँधोपट्टि विद्यालय छ, त्यसैको उसमा उठाएर त्यहाँ भवन निर्माण गर्नका लागि तपाईँको अहिले जमिन खार्ने काम भइराखेको छ। र समग्रमा सबै निर्माण व्यवसायीले यो हिसाबले काम गर्दै भने देश छिटै विकास होला जस्तो लाग्छ। निर्माण व्यवसायीको विषयमा उहाँले अत्यन्तै मेहनतका साथ अत्यन्तै नर्म्समा बसेर यहाँका नागरिकहरूका समस्याहरूलाई पनि चित्त बुझाउँदै उहाँले काम गर्नुभएको छ। उहाँले गरेका काम स्थानीय पालिकाको तर्फबाट सन्तोषजनक भएको छ भन्ने हामीलाई लागेको छ।
कोल्ड स्टोर चाहिँ कति नम्बर वडामा, बजार क्षेत्रमै कि?
महालक्ष्मी नगरपालिकाले नेपाल सङ्घीय सरकारको विशेष अनुदान मार्फत गत साल देखि हामीले यो वर्ष 7 करोडको, गत साल हामीले 2-3 करोडको काम गऱ्यौँ, यो वर्ष 7 करोडको हामीले टेन्डर गरेका छ, त्यो बहुवर्षीय भनेर। यो चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को तत्कालीन मारेकटे गाउँ पञ्चायतको नाममा रहेको र पछि हामीले त्यो जग्गालाई औद्योगिक ग्राम महालक्ष्मी नगरपालिकाको उसमा औद्योगिक ग्राम पनि त्यही क्षेत्रमा निर्माण गर्ने त्यहाँ 44 रोपनी जग्गा छ, त्यही जग्गामा हामीले कोल्ड स्टोर निर्माण गरिराखेका छौँ। त्यो चाहिँ महालक्ष्मी नगरपालिकाको ठ्याक्कै भूगोलको हिसाबले केन्द्रमा बिचमा पर्छ र हामी अबको 18 महिनाभित्र महालक्ष्मी नगरपालिकाको त्यो चिस्यान भण्डार निर्माण गरिसकेर हामी सञ्चालनमा ल्याउँछौँ। अहिले त्यो निर्माणाधीन अवस्थामा छ वडा नम्बर 1 को कटरेमा। सँगसँगै त्यहाँ जाने त्यहाँको विद्युतीय कुराहरू पनि हामीले चाहिँ पोलका त्यो चाहिँ के अरे ट्रान्सफर्मदेखि लिएर त्यहाँ चाहिने संरचना, त्यसलाई आवश्यक पर्ने संरचना अन्य पाटोको पनि हामीले त्यहाँ पुर्याइसकेका छ। अहिले काम सुसम्पन्न भइसकेको छ विद्युतको काम। सँगसँगै यो सिधुवा जितपुर र यहाँबाट त्यहाँसम्म जोड्नका लागि गत साल हामीले 5 करोडमा बाटो पिचका लागि यता सुरु गरिसकेका छ। त्यो 2.5 किलोमिटर बाटो यही वर्ष सुसम्पन्न हुन्छ पिचको। त्यहाँबाट अरू बाटो अहिले सङ्घीय सरकारको र नगरपालिकाको साझेदारीमा 11 करोड 75 लाखमा अर्को हामीले त्यहाँसम्म पुग्ने बाटोलाई पिच गर्न टेन्डर गरिसकेका छ। त्यो पनि यो 18 महिनाभित्रमा कोल्ड स्टोर सुसम्पन्न हुँदै गर्दा बाटो पनि हामी पिच त्यहाँसम्म पुर्याउने सुसम्पन्न गर्छौँ, नगरपालिकाको केन्द्रबाट त्यहाँसम्म पुग्ने। सँगसँगै अहिले तपाईँको सिधुवा टु जितपुरसम्मको बाटो पनि हाम्रो प्रदेश सरकारको लगानीमा अब छिट्टै बहुवर्षीयमा टेन्डर लाग्ने तयारीमा छ र यो पनि केही वर्षभित्रमा।
यो वर्ष कति छुट्टिएको छ बजेट?
यो वर्ष 4 करोड पैसा छ। यो वर्ष चाहिँ टेन्डर लागेर त्यो पैसा खर्च हुन्छ होला। बाँकी पैसा अब उहाँ निर्माण व्यवसायलाई टेन्डर लागिसकेपछि काम हुँदै जान्छ। यो बाटो पनि एउटा वेमा गइसकेको छ।
काम गर्छ। यो 7 मिटर के अरे अझ 11 मिटर जस्तो छ अहिले बाटोहरू बनिरहेको छ। यसको चाहिँ जितपुरको वरिपरि बनिरहेको छ अहिले। जुन यो जितपुरको केन्द्र भयो यहाँ जहाँ देखिरहेको छ यो चाहिँ बिच भाग हो। यसबाट चाहिँ चारतिर बाटो बनिरहेको छ अहिले। यो लेकतिर जाने बाटोपट्टि यो बाटो जुन अहिले हामी यहाँ यो बाटो बनिरहेको छ। 7 नम्बरको अर्को यता तल्ती माग्ने गाउँ जाने बाटो बनिरहेको छ भने अर्को बाटो चाहिँ यता याङपाङ जाने बाटो यो 7 नम्बरको अर्को भागतिर जाँदैछ। यो पूर्वपट्टि यसरी बन्दैछ अहिले बाटो। पूर्वमा अब यो राम्रो बाटो बन्दैछ, जुन चाहिँ अरू बाटोभन्दा अलिक पृथक बाटो बन्दैछ अहिले। यो चाहिँ बाटो सँगै बाटोको छेउछेउमा पनि एउटा राम्रो यो फुटेज के बन्दैछ के अरे होइन, जसले गर्दा चाहिँ मान्छेहरूलाई के पर्यटनहरू यहाँ आउन सक्ने अथवा बाहिरबाट पनि मान्छे जितपुर हेर्न आउने र यहाँको बाटो पनि हेर्न आउने खालको बन्छ जस्तो लाग्छ मलाई एउटा। र यहाँ जो बसिरहेको सब मान्छेहरू अहिले पलायन हुने वातावरण बनिरहेको छ, त्यो चाहिँ सहरीकरण नभएको कारणले गर्दा मान्छेहरू चाहिँ यहाँ आएर अब यहीँ बस्नुपर्छ भन्ने खालको वातावरण बन्ने र बाहिरको मान्छेहरू पनि जो गाउँ गाउँमा मान्छेहरू छ यही महालक्ष्मीकै या अन्तको ऊ मान्छेहरू चाहिँ बजारमा जान्छु भन्दाखेरि जितपुर पनि एउटा बजार चाहिँ एउटा रोजाइको बाटो बन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।